जिन्दगीको गोरेटोमा आज फर्स्ट टाइम लक्ष्मी दिदीलाई भेटे। आमा कति कुचुक ये लो कौसी खेती त स्ट्रबेरी। हेलो दर्शक नमस्ते, welcome back to our YouTube channel. सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू अहिलेको टाइम 12 बजीतिर मैले भ्लग सुरु गरेको छु। आज दिउँसोसम्म मेरो पट्टु बाहिरै छ, घरि पानी पर्ने घरि घाम लाग्ने। अनि अर्को एउटा कुरो साथीहरू, 12:30 भएछ अहिले। मेरो बुढो जिन्दगीको गोरेटोमा आज फर्स्ट टाइम अलिकति छिटो घर आएर खाना खाँदै हुनुहुन्छ। बुढो हाई भनिदिनु त यतापट्टि फर्केर। ए त्यसरी हुँदैन, यसरी गर्नु, हाई भन्नु न। त मेरो बुढो चाहिँ आज चाँडै छिट्टै के, मैले काम पनि सकेकै छैन, हेर्नु म एप्रोनमै छु, मैले काम सकेकै छैन, म गर्दैछु। बुढाहरूको छुट्टी भएर मैले ढिलो ढिलै गरेको थिएँ गर्न चाहिँ है। अनि आज चाहिँ मेरो बुढो चाँडै आएर खाना खान लाउनुपर्छ। भुजा हालिदिउँ बुढो?
दुध छ,
दुध छ फ्रिजमा, तताउनुपर्छ।
पर्दैन तताउनु।
मेरो बुढोले चाहिँ बुढीलाई दुःख हुन्छ भनेर तताउनु पर्दैन भन्नुहुन्छ, अनि लुगा धुन गाह्रो हुन्छ भनेर लुगा धुनु पर्दैन, पानीमा थप्लङ हालेर निकाले हुन्छ भन्नुहुन्छ है बुढो। भर्खर पकाएको भुजा थियो अनि तातो थियो अनि त्यही भएर पर्दैन भने होला नि, तर मेरो मनले कहाँ मान्छ, म चाहिँ तताइदिइहाल्छु है साथीहरू। अनि चाहिँ म चाहिँ आज लक्ष्मी दिदीको घरमा जान लागेको छु। म हजुरहरूलाई पनि देखाउने छु, किनभने मैले त्यो बुनेको फ्रक अलिकता एक्लै गर्न यहाँ अल्छी पनि लाग्यो है, त्यहाँ गएपछि गफ पनि हुन्छ, यहाँ अल्छी पनि छु भनेर साथीहरू। मेरो कान्छी छोरी चाहिँ मामुसँग बसेर चाहिँ श्रिया तारे चाहिँ घुम्न गएको थियो। मेरो कान्छी छोरी यहाँ तिमीले कपाल यस्तो राम्रो कपाल के गर्नु र कर्ली बनाइसक्यो। हेर्नु साथीहरू, नगर न। ल म मेरो बुढोलाई भुजा थपिदिन्छु साथीहरू। अनि काम साम भ्याएर म चाहिँ आज मेरो साथी नै हो होइन, लक्ष्मी दिदीको घरमा जान्छु अनि हजुरहरूलाई नि देखाउने छु। ल म चाहिँ हिँडेँ लक्ष्मीको घरमा, माइक ल्याउँछु भनेर बिर्सेछु हेर, माइक किन के काम लाग्छ बुढो। मलाई चाहिँ मेरो बुढोले पुऱ्याइदिनु लाउनु भएको छ, यहाँ अलिकति माथि हो है।
यो काम गर्नुमा बल्ल बल्ल आइपुग्यो है।
ल म चाहिँ फाइनली बल्ल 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 लक्ष्मी दिदीलाई भेटेँ। ल हाई भन्नु त, पहिलोचोटि हो मैले लक्ष्मी दिदीलाई देखाएको। म पनि पहिलोचोटि हो लक्ष्मी दिदीको घर आएको। म चाहिँ हाम्रो लक्ष्मी दिदीको घर हेरिरहेको छु, बन्दैछ क्या यहाँ, आफ्नो घर नभए पनि लक्ष्मी दिदीको घर हेरेको।
भन्दैछन् अलिकति घर चाहिँ अलिअलि अलिअलि नदेखाउने हुन्छ।
ए अहिले त जसको घरमा पनि यो बरन्डामा यस्तै ट्रस हालेर, ए यताबाट चाहिँ सानो ढोका, आमा कति कुचुक्क ढोका।
अँ त्यहाँ जानु
ए यहाँ मजाले बस्ने ठाउँ रहेछ त नि जाडो महिनामा।
छ, त्यो भएर रेलिङ हालिदियो भनेको नि त्यहाँ।
अँ त नि, अँ
अहिले रेलिङ हाल्न खोजेको क्या अहिले, त्यही भएर रेलिङ हाल्न खोजेको, रेलिङ हालिदियो भनेको यहाँ तल।
ल अनि यहाँ चाहिँ के गरे?
यहाँ टोइलेट पनि छ, त्यहाँ टोइलेट पनि छ।
यहाँ टोइलेट,
यहाँ खतरा कुकुर राख्ने सामान बनाएको यी खतरा छ यहाँ के के छ।
ए ए ए ए यहाँ टोइलेट, अनि यहाँ चाहिँ खतरा खुतराको सामान राख्ने, अनि यहाँबाट चाहिँ माथि जानु फेरि।
अँ ल हिँड्नु न, हिँड्नु ल हिँड्नु।
ए
कौसी त केही छैन कि, हामीले यस्तो टाइल्स साइल ओछ्याएन, यस्तै हो, केही गरेको छैन।
होइन, कौसीमा टाइल ओछ्याउनु भन्दा नओछ्याउनु ठिक, किन भन्नु न चिप्लिन्छ पनि एक त, अनि यस्तै कौसी खेती गर्नु न माथि, तर रहेछ अलिअलि त।
ठिक छ, यति त गर्छु गर्छु नि, त्यस्तो तरकारी खानलाई कति हुन्छ।
ए लो कौसी खेती त घिरम लानु रहेछ। ल मैले आज तरकारी लाने भए मलाई थपक्क न अब तरकारी झोलामा पोको पारिदिनु, अरू होइन मलाई यो घिरमला र उ त्यो घिरमला दिनु
तुरुन्तै लाने भयो। आमा त त्यस्तो चाहिँ नभनौँ न है, भर्खर पहिलोचोटि खाने हो त।
नगराउनु। खुर्सानी ओ डल्ले खुर्सानी, डल्ले खुर्सानी हेर
त्यो चाहिँ तरकारी खाने खुर्सानी खाइयो, त्यो दुइटा चाहिँ तिनवटा चाहिँ, अनि हेराउला चाहिँ छैन।
कुन? अँ ए अँ अनि यो चाहिँ के नि?
यो तरुल
ए घरमाथि तरुल चाहिँ किन रोप्या त नि?
किन हुन्न र?
तरुल त धेरै त्यो यस्तोमा हुन्छ त नि।
ए हुन्छ, यता टन्नै छ त, तरुलै तरुल, तरुलै तरुल हो।
ए
मैले पोहोर
काठमाडौँमा बस्ने मान्छेहरू घरमा कौसी खेती, यहाँ चाहिँ नजिकै, यहाँ चाहिँ चन्द्रगिरी डाँडो छ यहाँ हाम्रो चाहिँ।
छ है बाबा, यो
यहाँबाट कस्तो रमाइलो लाग्यो लक्ष्मी दिदी, मलाई चाहिँ राख्नु त यहाँ,
ल आउनु न। यी यहाँ यस्तो राम्रो फुल छ।
मलाई फेरि दुईवटा गोटा पुग्दैन। यहाँ कस्तो राम्रो फुल बनाउनु भएको छ हाम्रो लक्ष्मी दिदीले, वाउ कस्तो राम्रो है।
यहाँ काँक्रो पनि रहेछ फेरि।
काँक्रो त खाइसक्यो, घेराउला ए घेराउला, त्यो काँक्रो त खाइसक्यो सबै, यहाँ घेराउला मात्रै हो अब यो भर्खर फल्न लाग्यो होइन।
आमा फलेर नि खाइसक्यो प्रभु। यहाँ त हाम्रो घर पनि छ टन्नै घिराम्ला, यति लामो लामो।
अनि अनि छैन छैन।
यहाँ माथि माथि पनि गडेउलो आउँदो रहेछ। ल
ल माटो सबै आउँछ नि, नि सबै तरकारी सरकारी त हटिसक्यो।
ल यो चाहिँ के, यो चाहिँ के?
स्ट्रबेरी
स्ट्रबेरी। ओ ल स्ट्रबेरी फलेपछि भन्नु है, म यहाँ भिडियो बनाउन आउँछु।
खाइसक्यो बाबु, स्ट्रबेरी खाइसक्यो।
फलेको थियो?
फलेको थियो, फलेको नि कस्तो मजा, यत्र यत्र फल्छ हौ।
ए ल भित्रभित्र फलेर चाहिँ ए ए स्ट्रबेरी आमै नि।
ए ए फलेछ नि है।
ल मैले देखेकै थिएन, बोट देखेकै थिएन स्ट्रबेरीको।
यस्तो भित्र भित्र राखेन भने त कागले सबै खान्छ नि।
ए हो।
खसीको मुन्टा नि खायो सम्झना, खसीको मुन्टा यहाँ टन्नै थियो, उखालेर फालिदिएँ।
ए भिन्डी पनि रहेछ। ल कौसी खेती जाँगर लगायो भने जे पनि हुन्छ साथीहरू।
भिन्डी छ, तोरी हिजो बिहान
यहाँ माथिबाट चाहिँ यहीँ काठमाडौँ सहर, जहाँ गए पनि म चाहिँ काठमाडौँ सहर देखाउनु मन लाग्छ।
खायो, कति रमाइलो लाग्छ होइन त कति कस्तो रमाइलो।
कति रमाइलो है बेलुका आज झिलिमिली है
त्यहाँ त्यो माथि के अरे के भन्छ नि, त्यहाँ बाटो यता नि बाटो भइदिएर
के। ल तर रमाइलो रहेछ। ए यो मकै ए यता ए अनि यो बाटै परेर अनि घर बनाउन पाइएन।
बाटो यस्तो छ कि यस्तो उता नि जोडेको छैन फेरि, पहिला जग्गाहरूलाई बाटो दिएको क्या।
ए अँ ल भनेपछि यहाँ पछि आमै कति सानो फेन किन राखे यो फेन यहाँ?
बत्ती हो है, बत्ती हो
बत्ती? अच्छा फेन होइन बाल्नु त।
होइन, बत्ती हो।
कति सानो बत्ती। ए
रबिनाले नि यस्तो किन चाहियो यिनीहरूलाई फ्यान भनेर कराउँदै थियो मलाई,
भने फेन जस्तै लागेको त नि मलाई पनि।
कराउँदै थियो।
ल यहाँ चाहिँ किचन, ए किचन ठुलो रहेछ।
यहाँ चाहिँ किचनमा ठुलो छ फेरि, छड्के छ क्या अलिकति हाम्रो यहाँ छड्के छ।
अब उता त्यो बनाएपछि नि यो डाइनिङ टेबललाई चाहिँ उता लैदिए नि हुन्छ कि त यो बेड उता राखे नि हुन्छ।
उता नराख्ने, म उता यो बेड नि हटाउने, अर्को बेड एउटा ल्याउने बाहिर राख्ने,
अँ
तलको सोफा ल्याउने त्यहीँ राख्ने, अनि यो डाइनिङ टेबल त्यहाँ जान्छ, यो मिल्यो भने अनि त्यो त्यहाँ जान्छ।
अँ यो डाइनिङ टेबल चाहिँ यहाँ।
यो मिल्यो भने एउटा दराज बनाउँछ क्या, सोपिस एउटा यहाँ कुनामा भन्ने सोच छ।
ए ए ए ल ल ऊ त्यो तपाईँले तातो पानीको राख्या हो?
अब सोच के के छ, भएन तातो पानी एक दिन आयो त्यहाँबाट भएन।
हो र मैले पनि ल्याउने सोच गरेको थिएँ योपालि जाडोमा।
मैले त बनाएकै छैन, अब गर्मी महिना आइहाल्यो,
मतलब पहिला चाहिँ आउँथ्यो,
आउँथ्यो आउँथ्यो गयो कि।
जल्यो होला। ए ल अब हाम्रो लक्ष्मीदिदीले चिया बनाउनुहुन्छ। ल है साथीहरू, मेरो आजको दिन चाहिँ इन्डक्सन नभएको घर पनि छैन अहिले त।
कति सजिलो छ, ग्यास नहुने बेला कति आनन्द होइन।
मनी हो नि, कतिको पैसा कतिको उठ्छ
यसले त खासै उठ्दैन,
तपाईँको? त्यो अर्कै खालको होला, मेरो जस्तो होइन। त्यसो भए
यसले त खासै उठ्दैन,
त्यो जुन पनि भाडा नलाग्नेवाला हो।
हो लाग्दैन यसमा,
त्यो यसमा मेरोभन्दा 2 युनिट कम उठ्छ, मेरो चाहिँ 2 युनिट बढी हुन्छ योभन्दा। मेरो चाहिँ जुन पनि भाडा लाग्नेवाला हो के।
मेरो चाहिँ लाग्दैन यसमा। यो मैले यसमा चिया पकाउँछु।
हाम्रो चिया पाक्यो, अब चिया चेस। ए रबिना दिदीलाई फोन गर्नु न, म भन्छु भन्दै थिएँ बिर्सेछु। होला होला, रबिना दिदीले गरे होला। हामी त्यहाँ चिया पाउरोटी खाँदैछौँ।
यो चाहिँ त्यहाँ धागो ल्याएर रातो,
ला गरिहालेँ नि काम।
अनि धागो चाहिँ नल्याएर आउने तल तपाईँलाई दुख्दैन।
ल मैले यहाँ धागो ल्याउन बिर्सेछु। यहाँ मैले आएर यतिको गरेँ। अब सेतो फिनिस हुने हुने बेलामा हात्ती छिरो पुच्छर अड्क्यो। हामी चाहिँ चिया खाएर तल ओर्लिसक्यौँ।
ल जहाँबाट थालेको थियो त्यहीँ गर्नु, यो
जहाँबाट थालेको छ भन्नाले
कहाँबाट थालेको पहिला त्यहीँबाट जोड्नु।
होइन होइन, यो सुल्टो हो, सुल्टैबाट गर्ने हो।
यो सुल्टो हो, सुल्टोबाट गर्नुपर्छ।
ए
यहाँ गरेँ होइन,
ल अब चाहिँ हामी यहाँ काम गऱ्यौँ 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 अनि हामी जानु लागेको छौँ साथीहरू।
बिस्तारै जानुहोस्।
बिस्तारै जानु परेको। भऱ्याङ अँध्यारो भनेर देखाइदियो त, हेर कति बाटा बत्ती बालिहाल्यो। ल गएको ल।
ल
तेरिका ओइ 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 बस्दा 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 खुट्टै दोब्रिसक्यो।
ओए ओए ल ल
ल साथीहरू म चाहिँ घर आइसकेँ है। पानी पनि ठ्याक्कै पर्न पर्न आँट्यो, पानी छिटैसकेको छ। पानी तिर्खा लाग्यो, पानी खाऊँ। ए हेर यहाँ कस्तो उ गरेको, फोहोर गरेको। यो मकै पटुला मकै दिँदा अलिकति उ गरेर दिनुपर्छ नि, फोहोरै फोहोर छ। यो आफूले गर्नु पर्दैन, अरूले गरिदिइहाल्छन्। हेर्नु न यहाँ अन्धकार अँध्यारो कलङ्की साइडपट्टि पानी पर्ला जस्तो छिट्टाइसकेको थियो। त आजको मेरो दिन चाहिँ साथीको घरमा गएर, लक्ष्मीदीको घरमा गएर बित्यो साथीहरू। त आजको मेरो भिडियो यति नै। यति बेलासम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद भन्दै फेरि फेरि पनि नयाँ भिडियो, डेली भिडियो हाल्नेछु भन्ने बाचाका साथ आजको लागि चाहिँ bye bye, love you, subscribe my channel.